अंश मुद्दामा सर्वोच्च अदालतको फैसलाले मोरङको रङ्गेली नगरपालिका 1का 150 घर परिवार घर जग्गा विहीन बनेका छन्। स्थानीयले किनेर जोतभोग र बसोबास गर्दै आएको 182 बिघा जमिनको धनी पूर्जा सर्वोच्च अदालतको आदेशले खारेज भएपछि उनीहरू समस्यामा परेका हुन्। विराटनगरको धवेडा परिवारको 228 बिघा जग्गा लामो समयदेखि विवादमा रहेको थियो। दाजुभाइ तिलकचन्द्र र रेवतचन्द्रबीच अंश विवादमा रहेको उक्त जग्गामध्ये 128 बिघा जग्गा रेवतचन्द्रको परिवारले बिक्री गर्यो। सोही जग्गामा अहिले 50 भन्दा बढी घर बनेका छन्। 150 परिवार बसोबास र खेतीपाती गर्दै आएका छन्। तर अदालतको फैसला अनुसार अब उक्त दर्ता भएको जग्गा खारेज भइसकेको छ। धवेडा परिवारको छलकपटीका कारण आफैले किनेको जग्गा खारेजी भएपछि सुकुम्बासी हुनु परेको स्थानीय चन्द्रकला थारूको गुनासो छ। मुद्दा चलिरहेका बेला रेवतचन्दका छोरा बुहारीले स्थानीयलाई भटाभट जग्गा बिक्री गरेका थिए। तर सर्वोच्च अदालतले यो जग्गा तिलकचन्दकी श्रीमती किरण देवीको नाममा नामसरी गर्न आदेश दिएको थियो। विभिन्न समयका फैसला अनुसार रेवतचन्दका परिवारले बेचेको 140 मध्ये 84 किताब मात्र किरण देवीको नाममा नामसारी गर्न बाँकी छ। फ्रान्सका लागि नेपालका पूर्व राजदूत केशवराज झा मृत अवस्थामा भेटिएका छन्। काठमाडौँको थापाथली स्थित निवासमै 80 वर्षीय झा मृत अवस्थामा भेटिनु भएको हो। उनको शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। घटनाबारे बिहान 6:30 बजे परिवारले थाहा पाएपछि प्रहरीलाई खबर गरेको थियो। झासँगै उक्त घरमा श्रीमती र कामदार बस्ने गरेका थिए। उनको टाउकोमा छुरा प्रहार भएको चोट देखिएको प्रहरीले जनाएको छ। घटना शङ्कास्पद रहेको आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल रहेर काम गरेका झा फ्रान्सको राजदूत भएसँगै सहसचिव पदबाट सेवानिवृत्त भएका थिए। उनी विश्व सम्बन्ध परिषदको अध्यक्ष समेत रहेर काम गरेका थिए। सरकारी अनुगमन टोलीले काठमाडौँको कालीमाटी स्थित तरकारी बजारबाट दुईवटा ट्रक नियन्त्रणमा लिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले उपत्यका बाहिरबाट फर्सी र काँक्रो लिएर आएको दुई ट्रकसँग बिल बिजक लगायतका कागजात नभेटिएपछि नियन्त्रणमा लिएको हो। तरकारीको मूल्य अचाक्ली बढेको भन्दै विरोध हुन थालेपछि सरकारी अनुगमन टोलीले बजार अनुगमन गरेको हो। सो क्रममा टोलीले विभिन्न पसल र सवारीमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा किसानले बिक्री गर्दाको भन्दा 5 गुणासम्म बढी तरकारीको बिक्री मूल्य पाइएको टोलीले जनाएको छ। यसबीच बिना जानकारी अनुगमन गरेको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएपछि बजार केही बेर तनावग्रस्त बनेको थियो। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजको खान अबाद जिल्लामा तालिबान आतंककारी समूहले सोमबार 3वटा यात्रीवाहक बस अपहरण गरेको छ। यो बसहरू अपहरणमा 150 भन्दा बढी यात्री परेका जिल्ला गभर्नर हेतुल्लाह आमिरीले बताएका छन्। स्थानीय समयअनुसार सोमबार बिहान 4 बजे बसमा चढेका गाउँलेलाई तालिबानीले नियन्त्रणमा लिएको आमिरीले जनाएका हुन्। अपहरणमा परेका ती यात्रीलाई सुरक्षित मुक्त गराउन सुरक्षा फौजले कारबाही सुरु गरेको छ। अफगानिस्तानका राष्ट्रपति मोहम्मद अशरफ घानीले 3 महिनाको सोशर्त युद्धविरामको एकतर्फी घोषणा गरेको एक दिनपछि नै यो अपहरण भएको हो। मुस्लिम समुदायको महान चाड ईदका अवसरमा राष्ट्रपति घानीले घोषणा गरेको युद्धविराम सोमबारदेखि नै लागू हुने योजना थियो। युद्धविरामको बारेमा तालिबानी समूहले कुनै प्रतिक्रिया जनाएको छैन। यही भदौ 11 गतेदेखि 22 गतेसम्म मलेसियामा हुने एसिया कप क्रिकेट प्रतियोगिताको छनौट खेल खेल्न नेपाली क्रिकेट टोली सोमबार श्रीलङ्का प्रस्थान गरेको छ। नेपाली टोलीले श्रीलङ्कामा रहँदा त्यहाँका 3 स्थानीय क्लबसँग अभ्यास खेल खेलेपछि भदौ 11 गते श्रीलङ्काबाटै मलेसिया प्रस्थान गर्नेछ। नेपालको पहिलो अभ्यास खेल बुधबार श्रीलङ्काको आर्मी क्रिकेट टोलीसँग पानागोडामा खेल्नेछ। दोस्रो अभ्यास खेल शुक्रबार ब्लुमफिल्ड क्लबसँग उसकै मैदानमा खेल्नेछ। अन्तिम अभ्यास खेलमा नेपालले कोल्ट्ससँग आगामी आइतबार खेल्नेछ। नेपाली टोलीलाई सभामुख कृष्णबहादुर महराले जितको शुभकामनासहित सोमबारै विदाई गरे। उनले प्रतियोगितामा विजयी बन्दै एसिया कप खेल्नेमा आफू विश्वस्त रहेको बताए। सभामुख महराले केही समयअघि एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले गरेको उत्कृष्ट प्रदर्शनले आफू अत्यन्त खुसी भएको बताउँदै नेदरल्यान्डसँगको खेल जस्तै मलेसियामा उत्कृष्ट प्रदर्शन गर्न खेलाडीहरूलाई आग्रह गरे। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटाले पछिल्लो समय वर्षाका कारण प्रशिक्षणमा केही समस्या भए पनि श्रीलङ्कामा हुने अभ्यास खेलले नेपालको प्रदर्शन सुधार्ने बताएका छन्। प्रतियोगितामा सहभागी हुने सबै टोली उत्कृष्ट रहेको बताउँदै उनले नेपालको लक्ष्य एसिया कपको लागि छनौट हुने रहेको प्रतिक्रिया दिए। कप्तान पारस खड्काले प्रतियोगिता जित्न कुनै कसर बाँकी नराख्ने बताए।